दर्शक दिन, अब हामी यो माथिल्लो सुलीकोटबाट तपाईँलाई देखाउँदैछौँ। यो धरान बजार भयो र यता आएपछि हामी यो देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ यता यो भेरटार भयो, भेरटार एरिया र यो राजारानी र यो माथि पारीको यो डाँडा होइन, यो डाँडा त कति मजाले बम पड्केको जस्तो उठेको रहेछ हौ, धुवाँ कुहिरो। अनि यसरी टक्कै गरेर हामी देख्न सक्छौँ। र यो तपाईँले यो देख्नुभएको डाँडा यो पाथिभरा मन्दिर, ताप्लेजुङ पाथिभरा मन्दिर हो। र यसो यताबाट आउँदा यो तेह्रथुमहरू भयो, त्यो पनि यो डाँडा देखिने, लास्ट डाँडा देखिने तेह्रथुम डाँडाहरू हो। र यहाँबाट हामी अहिले धनकुटा प्रवेश गरेछौँ। यो धनकुटा बजार, यो धनकुटा बजार हुँदै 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 यसरी यो गाउँठाउँ देखिएको छ। यो देखिने मकालु हिमाल होइन, ए मुकुलुम हिमाल। यो देख्नुभएको तपाईँले यो हिमाल हो, यो कुनै यो होइन, हिमालय छ, हिमाल। दर्शक दिन, अहिले हामी हेर्ने हो भने यो धरान प्लस धनकुटाको बोर्डर माथि छौँ र यहाँबाट धरान पनि प्रत्यक्ष देखिने र तेह्रथुम, ताप्लेजुङ लगायतका धनकुटा धेरै ठाउँहरू प्रत्यक्ष देखिने भएको हुनाले यो ठाउँमा तपाईँहरू आउनुहोला। समुद्र सतहबाट यो ठाउँ नाप्ने हो भने, कलेक्सन गर्ने हो भने 1525 मिटर हाइट उकालो रहेको छ।
दर्शकहरू, आज भाद्र 16 गते हामी चाहिँ यो धरान वार्ड नम्बर 20 को माथिल्लो सुलीकोट र त्यो सुलीकोटको टपमा चाहिँ एउटा सिलामसाकमा स्तम्भ राखिएको छ। त्यसमा चाहिँ याक्थुङ मुन्दुम यक भनेर पनि नामाकरण गरिएको छ र त्यो ठाउँमा पुग्नको लागि चाहिँ सिँढी निर्माण गरिएको छ। हामीसँग हुनुहुन्छ, हाम्रो फ्रेममा देखिरहनु भएको छ नेकपा एमाले धरान उपमहानगर कमिटीका अध्यक्ष हर्कजङ एभेङ हुनुहुन्छ। हर्कजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
योसँग तपाईँ दुईचोटि आउनुभयो, तिनचोटि आउनुभयो?
यो तिनचोटि आएको छु।
तिनचोटि आउनुभयो। र सुरुको पहिलोचोटि आउँदा अनि दोस्रोचोटि आउँदा र अहिले तेस्रोचोटि आउँदाको अनुभव अलिकति सेयर गरौँ न।
पहिलोचोटि आउँदाखेरि हामीले अघिल्लो वर्ष 81 सालको असोज 26 गते विजयदशमीको टिकाको दिन परेको थियो। हामी चारजना माओवादी केन्द्रका चोलुङजी, त्यसै गरेर जसपा नेपालका हाम्रो नेता ताजुजी, त्यसै गरेर किराँत याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष डाक्टर कमल तिगेलाजी र म आफै चारजना चाहिँ हामी सल्लाह गरेर यसो घुम्दै आउने क्रममा यो अहिले हामी बसिरहेछौँ।
केन्द्रीय उपाध्यक्ष।
यो चाहिँ तपाईँको भेरालो थियो, लड्दै तान्दै एकले अर्काले हात समाउँदै माथिल्लो सुलीकोट भनिँदो रहेछ। अहिले जहाँ पुगेर हामीले पछिल्लो समयमा सिलामसाकमा आम लिम्बूहरूको प्रतीक सिलामसाकमा राखिएको छ, त्यहाँ पुगेर फर्केका छौँ। त्यहाँ पुग्यौँ, पुगेर हामीले वरपरको ठाउँहरू निहाल्यौँ, सबैतिरको ठाउँ देखिँदो रहेछ। त्यसपछि हामीले एउटा लिम्बूहरूको याक्थुङबाहरूको इतिहाससँग मिल्दोजुल्दो केही प्राकृतिक सम्पदाहरू भेटिएको हुनाले हामीले एउटा ढुङ्गा चाहिँ राखेर हामीले पछि यसलाई चाहिँ संरक्षण गर्ने, पर्यटकीय ठाउँ बनाउने भनेर फर्क्यौँ। त्यसको 2-3 दिन पछाडि हामीले याक्थुङ चुम्लुङ सुनसरी को पदाधिकारी जुन त्यतिखेर तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो मोहन ढुक्पचोङमाङज्यू, अहिले यो पद मार्ग निर्माण समितिको संयोजक हुनुहुन्छ, उहाँ लगायतका अब स्वर्णिमजी आफै उपाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, सँग भेटिसकेपछि हामीले सरसल्लाह गऱ्यौँ, यसलाई चाहिँ संरक्षण गरेर अगाडि बढौँ भन्ने कुरा भयो। तर संरक्षण गरेर यसको अगुवाई गर्दा कसले गर्ने भन्दाखेरि अब किराँत याक्थुङ चुम्लुङले नै सुनसरीले नै गर्ने, त्यसो सबै अन्य जात जाति सङ्घ संस्थाहरूलाई पनि समेटेर गर्ने, यसको अगुवाई चाहिँ किराँत याक्थुङ चुम्लुङले नै गर्ने भन्ने हिसाबले हामीले जिम्मा पनि दियौँ। र त्यो अनुसार आज करिब करिब 11 महिना पुग्न आँटेको छ। 11 महिना पुगिरहँदाखेरि यो तपाईँको करिब करिब 1 किलोमिटर 60 मिटर जुन तल्लो 1060 मिटर तल्लो
1060 मिटर धार्नेदेखि माथि
सुलीकोटको आसपास धार्नेदेखि माथि चाहिँ तपाईँको त्यतिको यो दूरी पर्दो रहेछ। यो चाहिँ तपाईँको धरान उपमहानगरपालिकाबाट केही सहयोग त्यतिखेरको 3 लाख हामी नै सल्लाह गरेर अगाडि बजेट छुट्याएका थियौँ र अन्य चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनीहरू जो दाता हुनुहुन्छ उहाँहरूको सहयोगबाटै यो पथ निर्माण भएको छ, पदमार्ग।
उपभोक्ताहरू भनौँ है।
अब पछिल्लो समयमा यसलाई फेरि निर्माण सम्पन्न गर्ने गरी राजनीतिक दलहरूबीच हामी सल्लाह गरेर फेरि पनि धरान उपमहानगरपालिकाबाट चाहिँ केही बजेट छुट्याउने तयारी गरेका छौँ। हामीले प्रदेश माननीयहरूलाई पनि आग्रह गरेका छौँ, उहाँले पनि कुनै बेला यो हेरेर बजेट राख्नुहोला। त्यसै गरेर सङ्घीय माननीयहरूलाई पनि हामी अनुरोध गरेर बजेट राखेर यसलाई चाहिँ पछिल्लो समयमा व्यवस्थित गरेर संरक्षित गर्दै गइयो भने चाहिँ एउटा ऐतिहासिक थलो बनाउन सकिने र पर्यटकीय क्षेत्र बनाउन सकिने भएको हुनाले म सबैलाई के आग्रह गर्न चाहन्छु भने मेरो पार्टी नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यसमा सहयोग रहनेछ र सबैलाई के आग्रह गर्न चाहन्छु भने यो सबैले सक्दो सहयोग गरौँ र संरक्षणमा लागौँ र सबै जात जाति धर्म भाषा भाषीहरूको अपनत्व हुने गरेको यो हामीले बनाउन खोज्या हो। यसमा कतिपयको बुझाइ के छ भने यो लिम्बूहरूले के नै गर्न खोज्यो भनेर आत्तिको अवस्था पनि छ। यदि त्यसो हो भने त्यसरी चाहिँ दोधारमा नपर्नुको निमित्त, अन्यलमा नपर्नको लागि म स्पष्ट पार्न चाहन्छु। यस्ता त्यतिकै खेरो गइरहेका प्राकृतिक सम्पदाहरूलाई चाहिँ संरक्षण गर्ने तपाईँ हाम्रै काममा छ। त्यसले गर्दाखेरि यस्ता चिजहरूलाई चाहिँ समयमै पुगेर अवलोकन गरेर अध्ययन गरेर आवश्यकता अनुसार हामीले संरक्षण गर्दै गयौँ भने ऐतिहासिक जुन इतिहास पनि रहने, इतिहासहरू पनि कायम गर्न सकिने र संरक्षण पनि गर्न सकिने। त्यसै गरेर तपाईँको फ्रेस हुनको लागि जुन मुड फ्रेस गर्नको लागि यो पदयात्रा अलिकति उकालो पर्छ, तलसम्म सवारी साधन आउँछ। सवारी साधन राखेर तपाईँको अलिकति माथि 45 मिनट जति आनन्दले हिँड्दाखेरि पुगिन्छ र एकदम फ्रेस भइँदो रहेछ।
हिँड्नुपर्छ।
यो तेस्रो चोटिको पुगाइमा त्यस्तो अनुभव गरेको छु। पहिलोचोटि हामी एकातिरबाट चढ्यौँ, यो बाटो चढ्यौँ र अर्को तपाईँको धनकुटाको सिमाना हुँदै झऱ्यौँ। दोस्रो चोटि सिलामसाकमा ल्याएर आइयो, सबै धेरैजना हुल आइयो र त्यतिखेर पनि रमाइलो भएको थियो। तर अब यस्तो बाटो बनिसकेको थिएन, अलिक जोखिमयुक्त थियो।
सिँढी थिएन होइन।
अहिले चाहिँ जोखिमयुक्त छैन, तपाईँको मजाले आनन्दले हिँडेर पुगेर फर्किन सकिने ठाउँ बनिसकेको छ। यसलाई थप त्यहाँको सौन्दर्यताको लागि सबै आएर के के गर्न आवश्यक छ अनुभव अनुसार सबैले सेयर गरेर हामीले काम गर्न सक्यौँ भने यसलाई सुन्दर ठाउँ बनाउन सकिने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र सबै लाग्नको लागि अनुरोध पनि गर्न चाहन्छु।
अब जस्तो गत साल धरान उपमहानगरपालिकाले 3 लाख छुट्याएको होइन, 3 लाख छुट्याएको मध्येमा पछि 2,10,000 मात्रै सिफारिस भयो र उपभोक्ता गएर 2,60,000ले जम्मा 120 मिटर मात्रै बाटो चाहिँ अथवा यो सिँढी होइन निर्माण भयो।
हजुर।
अब बाँकी भनेको चाहिँ अब 1060 मिटरमा 120 घटाउँदा त 940 भनौँ न होइन, 940 त देश विदेशमा रहनुभएको दाजुभाइहरूले सहयोग गर्नुभएको छ।
940।
कम्तीमा नि अघि अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो 14 लाख जस्तो चाहिँ हाम्रो खर्च भइसक्यो, त्यति धेरै सहयोग गर्नुभएको थियो भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हामी त्यसै पनि नेपालीहरू मनका धनी छौँ अब पैसा आउँदाखेरि त दिइ नै हाल्छौँ होइन, अझै पनि त्यसले निरन्तरता पाओस्। र हामी यता सरकारी क्षेत्रबाट पनि पहुँचले पुगुन्जेलसम्म हामी पनि प्रयास गर्नेछौँ। र अब काम अझै पनि धेरै छ। अब यहाँ ढुङ्गाहरू बिछाइएको छ, अब यसलाई अझै पनि कसिलो बनाउनको लागि अझै केही कामहरू गर्नुपर्ने देखिन्छ अनि रेलिङहरू बनाउनु पर्ने, त्यसै गरेर माथि टुप्पामा पुगिसकेपछि त्यहाँको अलि अब सबैतिरको सुरक्षित क्षेत्र बनाउनु पर्ने छ। त्यसले गर्दाखेरि बजेट निकै नै लाग्छ। तर के चाहिँ हो भने यो 11 महिनाको आसपासमा यति ठुलो उपलब्धि हुनु नै तपाईँको गर्वको कुरा हो, जुन हामीले गर्दाखेरि हुने रहेछ, अगुवाई गर्दाखेरि हुने रहेछ भन्ने कुरा अब अरूलाई पनि यसबाट चाहिँ सिक्नुपर्छ। हामीले गर्न चाह्यौँ भने चाहिँ गर्न सकिँदो रहेछ है भन्ने कुरा यसले सन्देश दिन खोजेको छ। त्यसैले गर्दाखेरि सबै देश विदेशमा रहनुभएका सम्पूर्ण, अब यहाँ मलाई लाग्छ अब याक्थुङ दाजुभाइ दिदीबहिनी आमा बुवा मात्रै सहयोगदाता हुनुहुन्न, सबैले गरिरहनु भएको छ। सबैप्रति आभार व्यक्त गर्दै फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यो चाहिँ यस्तो प्राकृतिक यति राम्रो चुडी पहाडहरू रहेका छन् होइन, यहाँबाट त पर्यटकहरू धेरैभन्दा धेरै भित्र्याउन सकिन्थ्यो होला होइन। यसलाई मध्यनजर गरेर स्थानीय सरकार होस्, सङ्घीय सरकार होस् होइन, सबैले ध्यान दिनुपर्ने हो नि। तर कहाँ चाहिँ चुकिरहेछ सरकारसँग?
यस्तो छ, यो चुक्यौँ भन्दा पनि यहाँको लोकलले पनि अलिकति ध्यान दिनुपर्ने। यो त्यसै पनि प्राचीन
ऐतिहासिक
ऐतिहासिक क्षेत्र सुलीकोट यहाँ मुनितिर पर्छ, जुन सुलीकोटको विषयमा प्राय धेरैले बुझेकै छौँ, जानेकै छौँ। अब त्यहाँदेखि अलिकति तपाईँको 1000 मिटर माथि छ। अब यो ठाउँलाई संरक्षित बनाएर जानुपर्ने, यो चाहिँ अलिकति प्रचार प्रसारको पनि कमी देखिन्छ। तर मलाई लाग्छ अब जुन काम सुरु भएको छ, जुन मिडिया कर्मीहरू हुनुहुन्छ, स्वर्णिमजी अरू लगायतका तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूको पनि ठुलो योगदान छ। तपाईँहरूले मिहिनेत गरेर लाग्नुहोस्, हामी पनि यसमा होस्टेमा हाइसे हातमा हात मिलाएर अगाडि बढ्नेछौँ। यसो हो भने चाँडै नै यसलाई तपाईँको प्राकृतिक सौन्दर्य सँगसँगै पर्यटकीय क्षेत्र बनाउन सक्नेछ।
र पर्यटक सँगसँगै पर्यटकहरूको आगमन सँगसँगै यहाँ स्थानीयले चाहिँ जुन उत्पादन गरेको होइन, फर्सी, काँक्रो, साग सब्जीदेखि लिएर हरेक चिज छ नि होइन।
लगायतका बेसार, अब अमृतसो भयो, सबै सबै यहाँको जुन उत्पादित वस्तुहरूलाई चाहिँ यहाँबाट निर्यात गर्ने गरेको यहाँको
आय स्रोत।
वडाले चाहिँ तपाईँको कदम चाल्यो भने आय स्रोत पनि बढ्ने, अनि यहाँका तपाईँको आम वासीहरूको, यहाँको वडावासीहरूको लागि पनि यो एउटा आय स्रोतको एउटा माध्यम बन्न सक्छ। यसको लागि चाहिँ यो एउटा राम्रो केन्द्रबिन्दु हुन सक्छ।
समग्रमा सबैले हेरिरहनु भएको छ होइन, के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
मैले अघि भने सबै दर्शक, सबै महानुभावहरूलाई म यो एउटा धरान 20 नम्बर वार्डमा यो चाहिँ लुकेर बसेको, योभन्दा अगाडि चर्चामा ल्याउन नसकिएको एउटा सुन्दर क्षेत्र छ माथिल्लो सुलीकोट। अहिले हामीले याक्थुङ मुन्धुम यकको रूपमा यसलाई स्थापना गर्न खोजिरहेका छौँ। यो यक बनाउँदै गर्दाखेरि अन्यथा नहोस्, सबैको भाषा, धर्म, संस्कृतिलाई हामी सम्मान गर्न चाहन्छौँ र यसलाई निर्माण गर्नको निमित्त सबै लागेर सहयोग गर्नको निमित्त कानुनी रूपमा होस्, अन्य प्राविधिक रूपमा होस्, अन्य प्रशासनिक क्षेत्रमा होस्, सबैले आफ्नो पहुँच पुग्ने ठाउँमा लागेर चाहिँ हामी सहयोग गरौँ। त्यसो हो भने यसको सबैको सम्पत्तिको रूपमा स्थापित हुनेछ र सबैले अपनत्व लिन सक्नेछौँ भन्ने म आग्रह गर्न चाहन्छु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक दिन तपाईँ देख्न सक्नुहुन्छ, यो हामी धरानको सबैभन्दा टपको टावरबाट अहिले टप ठाउँबाट ओह्रालो झर्दैछौँ र तपाईँ बाटो देख्न सक्नुहुन्छ यसरी बनिएको छ। जति देश विदेशमा रहनुभएका दर्शक हुनुहुन्छ उहाँहरूले तपाईँहरूले आफ्नो ठाउँलाई आफै बनाउँ। यसरी हामीले टपसम्म समुद्र सतहबाट 1525 मिटर हाइटबाट अब हामी ओह्रालो झर्दैछौँ। र प्रकृतिले हेर्नु कसरी एउटा रुखमा अलिक माथिपट्टि पिँडालु उमारेको छ, जङ्गली पिँडालु कसरी उम्रियो होला त? तपाईँहरूले कति राम्रो छ यो ठाउँमा आउनु होला तपाईँहरूले र तपाईँहरूले सक्दो तपाईँहरू सहयोग गर्नुहोस्। तपाईँहरूको सहयोगै यो धरानको लागि राम्रो हुनेछ। र अहिले हामी तल झर्दैछौँ। दर्शकदिन देखिहाल्नु तपाईँले पक्कै पनि हाम्रा नेताहरूज्यूहरूबाट विभिन्न पार्टीका नेताज्यूहरूसँग हामीले कोर्डिनेट गर्दै आज सल्लाह गरेर यो हाम्रो माथिल्लो सुलीकोट छेलो डाँडा अर्थात् सिलाम्साक्मा डाँडा मुन्दुम यक भन्ने ठाउँमा आएर हामीले अहिले नापजाप भएको छ र यहाँ अध्यक्षहरूसँग हामी आएका छौँ। र यसरी नै यो ठाउँबाट अलिक पर यो यताबाट गएर अलिक पल्लोपट्टि छेउ गएपछि यो ठाउँबाट धरान लगायत सुनसरी लगायतका ताप्लेजुङ, तेह्रथुम, धनकुटा, भोजपुर, ताप्लेजुङ सबै ठाउँ देखिने भएको हुनाले यो ठाउँ एकदम घुम्न रमाइलो छ। र हामीले यो ठाउँमा आउँदै गर्दा, यो बाटोमा आउँदै गर्दाखेरि 500वटा सल्लाह, 500वटा गुराँसको बोट र 50वटा धुपीको बोट रोपेका छौँ। समुद्र सतहबाट हेर्ने हो भने यो ठाउँमा, यो मुन्दुम यक ठाउँमा अथवा छेलो डाँडामाथि अथवा माथिल्लो सुलीकोट यो ठाउँमा आइपुग्दाखेरि समुद्र सतहबाट 1525 20देखि 25 मिटर 30 मिटरसम्म रहेको छ भने भेटाड यहाँदेखि हेर्ने हो भने 1400 मिटरमा हाइट छ। भेटाडभन्दा माथि हाइट भएको हो। र यो तुवालो नलागेको बेला बिहान यदि हामीले 11 बजे समथिङ 10 बजे आइपुग्यौँ भने छर्लङ्गै हामीले मुकुलुङ हिमाल लगायतका विभिन्न हिमालहरू देख्न सक्छौँ। र अहिले यसरी धरान बजारले देखिएको छ, अरू सबै तुवालो लाग्नु सुरु भएको छ। र धरानको सतहबाट, धरानको तल यो मेयर साहबले बनाएको पार्कबाट लगभग बाइकमा 1 घन्टा अथवा 50 मिनट आएपछि यो ठाउँमा आइपुगिन्छ। किन भन्दा अलिक बाटो अप्ठ्यारो भएको हुनाले हामीलाई ढिलो हुन्छ र गाडीबाट पनि आउन सकिन्छ, टेम्पोबाट आउन सकिन्छ। र तपाईँहरू पनि यो ठाउँ सिलाम्साक्मा गाडेको ठाउँ मुन्दुम यक, अघि हाम्रो अध्यक्षले भने जस्तो एउटा कुनै काम गर्नु लागि चाहिँ एउटा नाम दिनुपर्ने हुन्छ। र सबैभन्दा ठुलो कुरा भनेको अहिलेको समयमा मान्छेहरू बिरामी हुँदै गर्दा, प्रेसर बढ्दै गर्दा, सुगर बढ्दै गर्दाखेरि यहाँ आएपछि चाहिँ ठिक हुन्छ अथवा हिँड्ने बानी हुन्छ, ट्रेकिङ पनि हुन्छ र त्यसैको लागि यो गरिएको छ। र अब केही समय पछाडि यहाँ एकदम राम्रो ठाउँ बन्नेछ। यो एरियामा जुन अहिले नाप्दै हुनुहुन्छ, यहाँ नापेको ठाउँबाट यहाँ बस्ने चेयरहरू, रेलिङहरू लगाइनेछ। र तपाईँहरू पनि यो समुद्र सतहबाट 1525 मिटर हाइट भएको यो छेलो डाँडा माथिल्लो सुलीकोटमा अथवा सिलाम्साक्मा डाँडा अथवा मुन्दुम यकमा आउनुहोला। यहाँ आएपछि संसार अर्कै हुन्छ भन्दै यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला र सेयर गरेर जति ताप्लेजुङ लालीगुराँस हेर्नु जाने भन्छन्, अरू अरू ठाउँमा लालीगुराँस हेर्नु जाने भन्छन् र त्यहाँबाट सबै ठाउँ देखिने भन्छन्, तपाईँहरू यो ठाउँमा आउनु होला, यहाँबाट सबै देखिन्छ। लालीगुराँसहरू पनि छ यहाँ र हामीले उमारेको पनि छौँ। अबको 1.5 वर्षमा लालीगुराँस पनि फुल्छ, सानो खालको हो र त्यो हेर्न आउनुहोला र सेयर गरेर यो मेरो भिडियो संसारभर पुऱ्याइदिनु होला भन्दै र मलाई पनि सब्सक्राइब गर्नुभन्दा आजको लागि यति नै। नमस्कार, सेवारो, जय धरान।